भोलि चैत्र 9 गतेदेखि फेरि पनि थप दुईवटा कम्पनीहरूले एकै दिन आइपिओ निष्कासन गर्दैछन्। अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गर्ने र आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको बेलामा अर्को दुई कम्पनीको आइपिओ भोलिदेखि आउने भएको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने यी दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कुन कम्पनीले कसको लागि आइपिओ निष्कासन गर्दैछ त, यी कम्पनीहरूमा हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, साथै कम्पनीहरूको इपिएस प्रतिशत नेटवर्थ लगायत वित्तीय अवस्था कस्तो रहेको छ, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। भोलि चैत्र 9 गतेदेखि आइपिओ निष्कासन गर्न लागेको पहिलो कम्पनी रहेको छ Sono Rivers Company Limited. Hydropower सेक्टरको यस कम्पनीले भोलि चैत्र 9 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई पहिलो चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको आइपिओ जेनरल पब्लिकमा निष्कासन गर्नेछ। अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा कम्पनीले कहिलेसम्म र कति किता आइपिओ निष्कासन गर्छ यसको बारेमा पनि हामीले भिडियोमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ भने पनि यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेर्नुहोला। कम्पनीले आफ्नो जारी पुँजी 93 करोड 75 लाख रुपियाँको 20%ले हुन आउने 18 करोड 75 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 18,75,000 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमा 1,87,500 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउने सम्भावना रहन्छ। यसरी कम्पनीले आइपिओ निष्कासन अनुमति पाएको सेयरमध्ये करिब 9 करोड 37 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 9,37,500 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्दैछ, जसमा 93,750 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्ने सेयरमध्ये आयोजनाबाट अति प्रभावित क्षेत्र ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 8 मा बस्ने स्थायी बासिन्दाहरूको लागि मात्रै 4,68,750 किता सेयर बाँडफाँड गर्नेछ। यसर्थ तपाईँहरू आयोजनाबाट अति प्रभावितमा पर्नुहुन्छ भने 100 कितादेखि 200 कितासम्म तपाईँहरूले भर्नुहोला, पर्ने सम्भावना राम्रै रहनेछ। र आयोजनाबाट सामान्य प्रभावित क्षेत्र ताप्लेजुङ जिल्लाको सिरिजङ्गा गाउँपालिका वडा नम्बर 1 देखि 7 सम्मका सम्पूर्ण वडाहरू, सिदिङबा गाउँपालिकाको वडा नम्बर 5 र 6, साथै पाथीभरा याङवारा गाउँपालिकाको वडा नम्बर 5 र 6 र पाँचथर जिल्लाको हिलियाङ गाउँपालिकाको वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूको लागि 4,68,750 किता सेयर बाँडफाँड गर्नेछ। यसर्थ तपाईँहरू यिनै ठाउँमा बसोबास गर्ने लगानीकर्ताहरू हुनुहुन्छ भने तपाईँहरूले 50 देखि 100 कितासम्म भर्नुहोला। यसका साथै सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको सेयरमध्ये 10%ले हुन आउने 93,75,000 रुपियाँ बराबरको 93,750 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई निष्कासन गर्दैछ, जसमा 9,375 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसरी कम्पनीले निष्कासन गरेको वैदेशिक तर्फको आइपिओमा 10 किता मात्र सेयर पाउने सम्भावना रहेको हुँदा तपाईँहरूले मात्र 10 किता भर्नुहोला, जति भरे पनि पर्ने सम्भावना 10 किता मात्रै रहनेछ। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्म भर्न सक्ने व्यवस्था आयोजना प्रभावितमा र वैदेशिकमा बढीमा 1,000 कितासम्म भर्न सक्ने व्यवस्था गरेको भए पनि मैले भनेअनुसारले अति प्रभावितमा हुनुहुन्छ भने 100 कितादेखि 200 किता, सामान्य प्रभावितका स्थानीय बासिन्दा हुनुहुन्छ भने 100 कितासम्म र तपाईँहरू वैदेशिक लगानीकर्ता हुनुहुन्छ भने 10 किता भर्नुहोला। यसरी कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरेर बाँकी रहेको सेयरमा केही प्रतिशत म्युचुअल फन्डलाई र केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई छुट्याएर अन्तिम चरणको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा 8 लाख किताभन्दा बढी सेयर निष्कासन गर्ने सम्भावना रहेको छ। कम्पनीको आइपिओमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने चैत्र 9 गतेदेखि चैत्र 12 गतेसम्म र आयोजना प्रभावितले चैत्र 23 गतेसम्म भर्न सक्ने व्यवस्था गरिएको छ।
यसरी पहिलो चरणमा निष्कासन गरेको आइपिओ चैत्र महिनाको अन्तिमसम्म बाँडफाँड पनि गरिसक्नेछ र बाँकी रहेको सेयर वैशाख पहिलो या दोस्रो हप्तासम्म सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। वैशाख महिनामा कम्तीमा पनि 5 कम्पनीको आइपिओ जेनरल पब्लिकमा आउँदैछ। यसर्थ तपाईँहरूले पैसा रेडी पारेर बस्नुहोला। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले कम्पनीलाई ICRA NP issue rating BB+ प्रदान गरेको छ। यस्तै कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ, अर्थात् कम्पनीको वित्तीय अवस्था ठिकठाक छ भन्ने बुझ्न सकिन्छ। कम्पनीको आइपिओ निष्कासन तथा बिक्री पर्नको काम सानिमा क्यापिटल लिमिटेडले गरेको छ। स्थानीय बासिन्दाले बिक्री पर्नका साथै आयोजना स्थल याम्फुडिन नेपाल बैङ्कको सिरिजङ्गा शाखा अनि एनएमबी बैङ्कको सानिमा बैङ्क र ग्लोबल आइमी बैङ्कको फुङलिङ शाखा कार्यालयबाट यस कम्पनीको आइपिओ भर्न सकिनेछ भने वैदेशिक रोजगारमा रहेका लगानीकर्ताहरूले भने मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर अनलाइन मार्फत नै कम्पनीको आइपिओ भर्न सकिनेछ। आइपिओ निष्कासन गर्दा कम्पनीको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी 4 रुपियाँ 98 पैसा र प्रति सेयर नेटवर्थ 105 रुपियाँ 06 पैसा रहेको छ। यसरी यो कम्पनीले सेयर कारोबार गर्दा ओपनिङ रेन्ज र ओपनिङ प्राइस भने 100 रुपियाँदेखि 300 रुपियाँसम्मको पाउनेछ र कारोबारमा आउनेछ। भोलि चैत्र 9 गते आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी हो Sopan pharmaceuticals company limited. Manufacturing and processing सेक्टरको यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा मात्र आइपिओ निष्कासन गर्ने हुँदा यो कम्पनीले जनरल पब्लिकमा सकेसम्म यो चैत महिनाभित्रै आइपिओ निष्कासन गर्ने सम्भावना रहन्छ। अर्थात् चैत महिनामा सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने केही सम्भावना रहेको कम्पनी हो सोपान फार्मास्युटिकल्स कम्पनी। यस कम्पनीले आफ्नो जारी पुँजी 1 अर्ब 71 करोड 60 लाख रुपियाँको 25%ले हुनाउने 42 करोड 90 लाख रुपियाँ बराबरको 42,90,000 किता आइपिओ निष्कासन गर्न अनुमति पाएको थियो। जसमध्ये 10%ले हुनाउने 4 करोड 29 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 4,29,000 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि पहिलो चरणमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी करिब 42,900 जना लगानीकर्ताहरूले 10 किता सेयर पाउनेछन्। यो कम्पनीले पहिलो चरणमा निष्कासन गरेको आइपिओ बाँडफाँड गरेर बाँकी रहेको 5%ले हुनाहुने करिब 2,14,500 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डलाई र 4%ले हुनाहुने 1,71,600 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ भने बाँकी रहेको 34,74,900 किता सेयर जेनरल पब्लिक अर्थात् सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा 3,47,490 जना लगानीकर्ताहरूले 10 किता सेयर हात पार्न सफल हुनेछन्। यसरी कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने आइपिओ सङ्ख्या पनि छुट्याइसकेको छ। कम्पनीको आइपिओमा वैदेशिक लगानीकर्ताहरूले 10 किता मात्र सेयर पाउने चान्स रहेको छ। यसर्थ 10 किता नै भर्नुहोला। यद्यपि कम्तीमा 10 किता र बढीमा 11,000 किता भर्न सक्ने व्यवस्था गरिएको छ। यो कम्पनीको आइपिओमा पनि चैत 12 गतेसम्म आवेदन दिन सकिनेछ भने चैत 20 गतेभित्र सर्वसाधारण लगानीकर्ताहरूको लागि पनि आइपिओ निष्कासन गर्न मिति सार्वजनिक गर्नेछ र आइपिओ निष्कासन गर्नेछ। यस कम्पनीको इपिएस 18 रुपियाँ 33 पैसा र प्रति सेयर नेटवर्थ 92 रुपियाँ 15 पैसा रहेको छ। सोही अनुसार 92 रुपियाँ 15 पैसादेखि 276 रुपियाँ 45 पैसासम्मको यो कम्पनीले ओपनिङ रेन्ज र ओपनिङ प्राइस पाई कारोबारमा आउनेछ। यसरी दुई कम्पनीहरूले भोलिदेखि आइपिओ निष्कासन गर्दैछन्। यो सँगै आजको भिडियो यति नै। अब भेट हुनेछ अर्को नयाँ भिडियोमा।